भनेको को दाइ? बिस्तारै इक्जाम भन्यो नि। ठिक छ, आजबाट इक्जाम छ, पढेको केही पनि छैन। बिहानभरि पानी लाउँदा र डोजर हेर्दै ठिकै भयो। म चाहिँ चट्ट इक्जाम सिक्जाम दिएर चाहिँ म अहिले स्कुलमा छु है, यो देख्न सक्नुहुन्छ। So hey fam, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदम फिट एन्ड फाइन छु। अनि अहिलेसम्म घरमा देख्न सक्नुहुन्छ घाम यस्तो चर्को लाग्छ होइन, सुतिरहेको थिएँ होइन, पछाडि त खै के को आवाज आयो कि, अनि यसो के हो पछाडि किन हो? मस्त रुख ढलाइ कार्यक्रम भइरह
रुख घरको वरिपरि रुख ढाल्ने कार्यक्रम भइरहेको।
दामी खालको। हाम्रो होइन रे यो?
यहाँ तरकारी सरकारी लायो भने कति राम्रो हुन्छ।
तपाईँले बोलाउनु भएको? रुखहरू पुरै ढाल्दैछ नि डोजर। फेरि हेरेको यो नि ढाल्ने होइन,
सार्न
एकदम दामी खालको ल रुख ढाल्ने कार्यक्रम भइरह। यतै हाम्रो आन्टी ठुलो मेरी कामै छोडेर त होला नि है, काम छोडेर हेरेर यो डोजरले रुख ढालेको हेरेर बस्नु
हेर्न पर्यो नि। यसलाई तान्नु,
भयो।
काम भइरहन्छ, काम
यसलाई तान्दिनु,
सधैँ गरिरहेको काम।
तानिदिन्छ होला,
यसलाई।
बसेर हेरेर मस्त ढाल्छ। अरू हुन्छ नि ऐना हेरेर लास्ट कालो भइयो काम काममा हेर्नु। ए यहीँ आयो त यार, कस्ता फेरि
ए भर्काइदिए
पुर्दियो ल, अगाडि नै आउँछ त यार। ल कसरी भत्काइदियो ल हेर्नु, दामी खालको ल डोजर आएर यहाँ भत्काइदिइरह मस्त खालको रुखहरू। किन यो चाहिँ
यो राख्ने होइन।
सर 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 बाबु हिँडेको हिँडे नगर न बैलर चराइ निकाल्ने यहाँ ठुलो सर चाहिँ पुरै त्यो वाला दबाब दिइरहनु भयो। यो जरा नै हो, यो जरा होइन भाँचियो क्या हो।
भएन, छोडेर
अनि यो त सार्दै हुन्छ यो उसो ल सिधो
मलाई छ्याङ्ग देखियो
कल काटिदिएको अनि घाम लाग्यो नि त, त्यही भएर लगाइदिएको टोपी चाहिँ।
बाङ्गो बाङ्गो के
अनि आफ्नो बारीमा बसी आनन्दै हुन्छ भन्नुभयो के अरे। ओए डन, त्यहाँनिर डन फेरि बाउको काँधमा चढेर बसिरह।
त्यही हो।
यो पनि ढाल्ने र ऊ त्यो अगाडि।
त्यही ढाल्नु त्यो बोलायो, मैले बोलायो।
ठिक छ ल, म नि अब मेरो इक्जाम छैन आजबाट, इक्जाम गर्नु जानुपर्ने हुन्छ म पनि।
पछाडि ढाल्दा थियो यही मात्रै एउटा चाहिँ ढाल्ने हो। ओए तार छ, ल तार चुट्यो भनेको। ओ दाइ माथि तार छ कि? ठुलो शोकमा एकछिन तार छुटेको शोकमा ठुलो। अहिले चाहिँ चट्ट लाएर होइन, त्यहाँ रुखसुख ढाल्नु चाहिँ भ्याएर चाहिँ के हो त नि, मासु हो क्या हो। ल अनि घाम लाग्यो कि पानी लाउनु लागेको बारीमा मकै लाउनु लाग्यो नि त, पानी लाउनु जानु लाग्यो। आमा गयो नि त किन हो, म आएर जान्छु भनेर थिएँ, आमा गइरहेको रहेछ त के भन्नु। ल ल घाम फेरि लास्ट लाग्यो कि 12 बज्नु लाग्यो नि त। अनि मेरो अब 12:30 बजी चाहिँ इक्जाम छ मेरो पनि। अनि हल्का अब पानी सानी लगाइदिनु पऱ्यो भनेर आइदिएको कि। यस्तो यस्तो त लाग्यो घाम यार, त्यसो त अनि गोरो मान्छे झन् गोरो हुने भयो म त यार। लास्ट घाम लाग्यो भनेको तनाव छ यार। म घाम देखाइदिएँ तपाईँहरूलाई, तपाईँहरूले आँखाले पनि देखेन होला यार घाम त, त्यस्तो चर्को घाम लाग्यो नि देखियो अनुहार। तर के भने टोपी लगाउनु पऱ्यो, अब फेस त सेभ गर्नु पऱ्यो नि फेरि, यस्तो घाम लाग्यो। यताबाट गोरो आउँछ होला। हाम्रो आमाले फेरि काम गरिरहेको छ घाममा। अनि यसरी खाल्टो बनाएर हुन्छ त नि, पाइप सारिदिने हो र।
यसलाई भुट्टा यता सर्ने हुन्छ त्यता त्यहाँको।
अझ उता अगाडि मोटर छैन, त्यो चाहिँ निभाएर आइदिनु पऱ्यो। अनि यो घाममा भन्दा त बरु बेलुका बेलुका लगाउने हो कि, पानी नै यो घाममा होइन, जति पानी लगायो पानी नै सर्दैन कि, त्यही भएर झ्याउँछ, लास्ट झ्याउँछ। बिहानै लगभग थोरै हो। अरूको मकै बारी हो फेरि, मकै बारी के भन्नु, मकै किचिङ ल यसरी चाहिँ हिँड्नु पऱ्यो। यहाँ मोटर, यो घरको चाहिँ मोटर हो, निभाइदिन्छु चाहिँ टक्क म निभाइदिन्छु सर, निभाइदिनु पऱ्यो भइरहेछ। गएर चाहिँ यो सुई चाहिँ पानी त फाल्नु पर्दैन होला है, तान्ने त हो त्यो, फेरि जोड्न त पर्दैन। हुन्छ फेरि मोटरतिर काम छ कि बिस्तारै हिँड्यौँ भने नि, त्यो भएर यसो हल्का गोर्दै गोर्दै गर्दै लगाइदिनु पऱ्यो सर। यो फेरि अन गर्न अहिले चाहिँ करायो। पानी भन्दा छिटो गइदिन्छ त, पानी आउन भन्दा छिटो गइदिन्छ भनेको त पाल्नु कहाँ सकिन्छ फेरि त। फेरि फेरि भेट्छु अनि आएको है, तर पानी आइसकेको छ यार। सर यो वाला फ्लो भइरहेको पानी। म जान्छु अब जान्दैछु हुन्न, घाममा बसिराख्नु पर्दैन होला। ल म जान्छु होइन, इक्जामको लागि रेडी हुनु पऱ्यो। रेडी म चाहिँ ड्रेस सेस लगाएर इक्जाम दिन जान लागि चाहिँ म रेडी भइसकेँ होइन। कस्तो जिउरै गर्नु पऱ्यो कि। अनि यो चाहिँ मेरो छ इक्जाम फी है, सरकारी हो त्यही भएर फाइदा भयो, प्राइभेट हो। म जानलाई अब इक्जाम गर्नलाई अहिले म निस्किसकेँ। हजुर इक्जाम गर्न अब म घरबाट निस्किनलाई। सर यस्तो घाम छ कि लास्ट घाम भयो, 12 लगभग 12:30 चाहिँ होला। अब हल्का इक्जाम दिन जानुपर्ने हुन्छ नि त, अनि जान्छु। यस्तो बाटो सर यस आफ्नो साधन भएपछि चाहिँ हल्का सजिलो भइरह। कहाँको र भाइ यो भने के लिएर आयो? ए ठिक छ जान्छु।
अरू मैले सब लिइसकेँ होइन। मसँग पेन पनि छ, पहिलाकै पेन छ होइन, पेन पनि पहिलाकै छ। मैले चाहिने भनेको मलाई अब इन्ट्रान्स कार्ड मात्रै हो, अनि अब इन्ट्रान्स कार्ड पनि लिनुपर्ने हुन्छ। अनि मेरो एउटा दाजुले जितपुर बजारमा पनि देखाइदिन्न भन्ने जस्तो लागेको थियो कता कता कमेन्टमा, देखाइदिन्छु म तपाईँहरूलाई, हेरौँ न, तपाईँहरूले जस्ट कमेन्ट गर्नु न होइन, म तपाईँहरू सब देखाइदिन्छु नि। फेरि बजारमा मात्रै भने नेगेटिभ नलिनु होला फेरि। अघि त्यहाँ खनिरहेको डोजर यहाँ आएर बसिरहेको रहेछ फेरि। ल ठिक छ, आजबाट इक्जाम छ, पढेको केही पनि छैन। बिहानभरि पानी लाउँदा र डोजर हेर्दै ठिकै भयो। अब जान्छु सर। माटोहरू डम्पिङ गरिरहेको रहेछ अगाडि। हेत्तेरिका सर, ल माटोहरू डम्पिङ के गरिरहेको होला अगाडि। हाम्रो केटाहरू गइसक्यो होला है, म चाहिँ भर्खर जाँदैछु अब। त्यो होला आनन्द खालको जितपुर बजार चाहिँ यही हो। केही चाहिँ पहिलाको भन्दा धेरै चेन्ज त भएको होइन, बाटोघाटो चाहिँ बनिसक्यो। अब अरू त खासै त्यस्तो केही पनि छैन। यो जितपुर बजार ल, यता मन्दिर छ, यता अरू केही इक्जाम दिनु जान्ला भ्लग हान्दै। जितपुर बजार छैन खासै केही। ल इक्जाम दिनु जान्ला, इक्जाम पनि दिनुपर्ने हुन्छ। र इक्जाम दिनु जान्ला, इक्जाम दिन्छु अनि फर्किने बेलामा म चाहिँ चट्ट इक्जाम सिक्जाम दिएर चाहिँ म अहिले स्कुलमा छु है। यो देख्न सक्नुहुन्छ यता स्कुल छ पछाडि है, फ्रन्ट क्यामेराबाट बनाइदिएको। अनि इक्जाम सिक्जाम दिएर चाहिँ म यहाँ बसिसकेँ। हाम्रो साथमा कन्ट्याक्ट पनि त जोडिनु भइसकेको छ, अनि बसिराख्नु भएको छ है। अनि अब म चाहिँ घरको लागि निस्किन्छु नि होला है, किनभने यस्तो घाम छ, मर्ने घाम छ फेरि, त्यही भएर कालो हुने भइयो गाइज, कालो हुने भइयो घामले, त्यसै त गोरो मान्छे। ल है त, अब हाम्रो मिसहरू उताबाट आइराख्नु भएको रहेछ, फेरि गाली गर्नु होला, तर केही छैन। घर आइसकेँ अनि आजको भ्लग यति नै हुन्छ। भ्लग के कस्तो लाग्यो सानो खालको प्रतिक्रिया दिनु होला, माया देखाइदिनु होला, सब्सक्राइब गर्दै गर्नु होला है। अनि यति भन्दै म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्ता, जय Nepal and bye bye guys, my family.